माघमा चालु वर्षकै उच्च ९२ अर्ब ८७ करोड ६६ लाख ३२ हजार रुपैयाँ बराबरको वस्तु आयात भएकोमा फागुनमा भने वित्तीय क्षेत्रमा तरलता लगानी योग्य रकम अभावको असर देखिएको विभागले निष्कर्ष निकालेको छ। वित्तीय क्षेत्रमा तरलता अभाव भएपछि केन्द्रीय ब्याङ्कले अनुत्पादक क्षेत्रमा लगानी कडाई गर्ने नीति अख्तियारी गरेको थियो। केन्द्रीय ब्याङ्कको नीतिले सवारी साधन आयातमा कडाई गर्नु परेको थियो। केन्द्रीय ब्याङ्कले नयाँ सवारी खरिद गर्दा वित्तीय संस्थाले 50% भन्दा बढी ऋण लगानी गर्न नपाउने व्यवस्था अघि सारेको छ। फागुनमा भएको आयात चालु वर्षमा साउन पछिको केही बढी मात्र हो। अन्य महिनामा भने फागुनको भन्दा बढी आयात भएको छ। भन्सार विभागका अनुसार फागुनमा गरिएको निर्यात माघको तुलनामा केही बढी भए पनि अन्य महिनाको भन्दा कम हो। विभागका अनुसार चालु वर्षको 8 महिनासम्म 6 खर्ब 27 अर्ब 52 करोड 95 लाख 27 हजार रुपैयाँको वस्तु आयात भएको छ। यो आयात गत वर्षको 8 महिनाको तुलनामा 43.25%ले बढी हो। गत वर्ष फागुनसम्म 4 खर्ब 38 अर्ब 7 करोड 8 लाख 78 हजार रुपैयाँको वस्तु आयात भएको थियो।